एक दशक भन्दा लामो समयसम्म बन्द गरिएको कैलाश मानसरोवर तीर्थयात्रा चीन सरकारले खुला गरेको छ। जिल्ला प्रशासन कार्यालय हुम्लाबाट जारी गरेको सीमा पास बाहेक स्थानीय हुम्लेहरूलाई विगत एक दशकदेखि विभिन्न कारण देखाउँदै बन्द गरिएको कैलाश मानसरोवर तीर्थयात्रा अबदेखि निर्बाध रूपमा आवाजात गर्ने गरी मानसरोवर र कैलाशको तीर्थयात्रालाई खुला गरिएको हो। कैलाश मानसरोवर तीर्थयात्राको मुख्य प्रवेशद्वारका रूपमा रहेको हुम्ला जिल्लाको हिल्सा नाका खुल्ला गरेपछि स्थानीयवासीहरू नेपाल चीन सीमा पासले नै कैलाश मानसरोवर यात्रा गर्न पाउने भएका छन्। योभन्दा पहिला सीमा पासले नेपालको सीमाबाट 35 किलोमिटर चीनको तिब्बत तावलाकोटसम्म जान पाउने नीति बनाएको चीनले यस वर्षदेखि मानसरोवर कैलाशसम्मको यात्रालाई खुला गरेको हो। विगत लामो समयदेखि तिब्बत तावलाकोटमा व्यापार व्यवसाय गर्दै आएका हुम्ला हेप्का गाविसका स्थानीय व्यापारी कारमा तन्तुप लामाका अनुसार गत कार्तिक 13 गते तावलाकोटमा व्यापार व्यवसाय गरी बसेका सम्पूर्ण नेपालीहरूलाई जम्मा गरी चिनिया अधिकारीले नाका खुला गरिएको जानकारी दिएका हुन्। अर्का व्यापारी सीता लामाका अनुसार अब आम हुम्लावासीले व्यापार व्यवसाय गर्न पाउनुका साथै कैलाश मानसरोवरको दर्शन गर्न पाउने भएका छन्। नेपालमा सङ्कटकाल लागू भएको र द्वन्द्व चर्किएपछि सुरक्षाको कारण देखाउँदै उक्त नाका र तीर्थयात्रा बन्द हुँदै आएको थियो। प्रमुख जिल्लाधिकारी डाक्टर कृष्ण बहादुर घिमिरेले भने गत भदौ महिनामा सिमीकोटमा भएको वार्तामा तीर्थयात्राका लागि खुल्ला गर्न अनुरोध गरेकोले पनि यसको सकारात्मक प्रभाव परेको बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि हुम्लाबाट टिभी जर्नलिस्ट जनक साईको रिपोर्ट।